जय श्रीमन्नारायण। सम्पूर्ण दर्शकवृन्द, म आज हजुरहरूको समक्षमा हामी नित्यप्रति भगवानको सेवा साथै भगवानको आराधना पश्चात सायङ्कालीन सत्रमा भगवानको छेउमा बसेर भगवानलाई हेर्दै केही स्तोत्र पाठहरू गर्ने गर्नुपर्दछ। त्यही सिलसिलामा म आज हजुरहरूको समक्षमा श्रीवरदवल्लभास्तोत्रलाई लिएर उपस्थित भएको छु र सबै दर्शकवृन्दले यो श्रीवरदवल्लभास्तोत्रमलाई नित्य सन्ध्याकालीन सत्रमा केही क्षण भगवानको सन्निकटमा रहेर गुनगुनाउने गर्नुपर्दछ, यसलाई पाठ गर्ने गर्नुपर्दछ, आनन्द आउँछ। जीवनमा यस्तै पाठ र भगवानकै शरण परेर नै हामीहरूले आनन्दको अनुभूति गर्न सक्छौँ। सुखको अनुभव हामीहरूले यो संसारमा रहेर संसारको भोगविलासमा केही क्षण अनुभव गर्न सके तापनि तर आनन्दको अनुभव त भगवानकै सामुन्ने बसेर भगवानलाई हेर्दै हामीहरूले यो अनुभवलाई प्राप्त गर्न सक्छौँ, जुन अनुभव हो आनन्दमय अनुभव छ। र यस्तै गरी भगवानको सन्निकटमा रहेर बेलुका बेलुका भगवान श्रीमन्नारायण भगवान, श्री लड्डु गोपाल, शालिग्राम भगवान या आफ्ना आफ्ना इष्ट आराध्य देवताको सामुन्ने बसेर यो श्रीवरदवल्लभास्तोत्रमलाई हामी पाठ गर्ने गरौँ है। आउँ सबैले मिलेर यो वरदवल्लभ स्तोत्रमको पाठ गरौँ। कान्तस्ते पुरुषोत्तम फणिपति शय्यासनं वाहनं वेदात्मा विहगेश्वरो यवनिका माया जगन्मोहिनी ब्रह्मेशादिसुरव्रज सदयित स्त्वद्दासदासी गणः श्रीरीत्वेव च नाम ते भगवती ब्रूमः कथं त्वां वयम्। यस्यास्ते महिमानमात्मन इव त्वद्वल्लभोऽपि प्रभुर्नालं मातुमियत्तया निरवधिं नित्यानुकूलं स्वतः। तां त्वा दास इति प्रपन्न इति च स्तोष्याम्यहं निर्भयो। लोकैकेश्वरि लोकनाथ दयिते दान्ते दयां ते विदम्। ईशत्वत् करुणानिरीक्षणसुधा सन्धोक्षणाद्रक्षसे नष्टं प्रक्तदलाभवस्त्रिभुवनं सम्प्रति अनन्तोदयम्। श्रेयो न ह्यरविन्दलोचनमनः कान्ता प्रसादादृते। संश्रित्याक्षर वैष्णवाध्वसु नृणां सम्भाव्यते कर्हिचित्। शान्तानन्त महाविभूति परमं यद् ब्रह्मरूपं हरेर् मूर्तं ब्रह्म ततोऽपि यत् प्रियतरं रूपं यदत्यद्भुतम्। यान्यन्यानि यथा सुखं विहरतो रूपाणि सर्वाणि तान्।
न्याहु स्वैरनुरूप रूप विभवैर्गाढोपगूढानि ते। आकारत्रय सम्पन्ना मरविन्द निवासिनीम् अशेष जगदीशित्रीं वन्दे वरदवल्लभाम्। आकारत्रय सम्पन्ना मरविन्द निवासिनी अशेष जगदीशित्रीं वन्दे वरदवल्लभाम्। अस्तु। हस्त सबैले बेलुका बेलुका यो स्तोत्रलाई नित्य यसरी नै हामीहरूले सुनौँ अनि यसलाई याद गरेर बेलुका बेलुका हामी सधैँ पाठ गरौँ, सबैलाई आनन्द आउनेछ भन्दै फेरि अगाडि हजुरहरूका समक्षमा यस्तै स्तोत्रहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरू सबैदेखि बिदा लिँदै यो भिडियोलाई सबैमा लाभ होस्, सबैलाई लाभ होस् भन्नको खातिर हजुरहरूले सेयर पनि गरिदिनुहुनेछ र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ। हस्त, जय श्रीमन्नारायण।